म्यासेजको उसको जमाना छ नि त। अनि मैले मेरो बाबा र बाबाको याद आयो मलाई, पहिले विदेश हुनुहुन्थ्यो होइन, त्यति बेला त्यो चिठी आउँथ्यो नि त। नेपाली माटोको कथा बोकेको होइन, एउटा पुरानो परिवेशलाई समेटेको फिल्म बनेको छ।
धेरै ठाउँमा भावुक भएँ होइन आफ्नै मुभी हेरेर चाहिँ, जो सबैले मन पराइदिनु होला। र आजदेखि हाम्रो मुगलान देशभर प्रदर्शन भइसकेको छ।
हाम्रो फिल्म आइसकेको छ, एकचोटि चाहिँ मौका दिनु होला भन्न चाहन्छु। धेरै फिल्महरू रिलिज भएको छ।
त्यो हेरिराख्दा म त एकहोरो हेर्छु नि त लास्टै, अनि म त केही सुन्दिनँ दायाँ बायाँ, म आफ्नै मात्रै सुनिरहेको हुन्छु।
स्मारिका दिदीसँग पनि सुटमा चाहिँ भेट चाहिँ भयो, तर हाम्रो सिन चाहिँ थिएन होइन, तर दिदीसँग पनि रमाइलो भयो। हाम्रो director sir Ashish Dhakal sir, उहाँसँग नि काम गर्न पाएँ एकदमै खुसी लाग्छ।
फिल्म भनेको परदेशमा गएपछि घरमा कस्तो समस्या पर्छ भनेर यो देखाएको, आमाको पीडा, बाबुको पीडा, त्यो जम्मै देखाएको राम्रै लाग्यो।
तपाईँको घरको कोही परदेशी भएको छ?
परदेश त गएको थियो, मेरो छोरा परदेश गएको थियो, लन्डनमा गएको थियो, 20 वर्ष फर्केर अहिले घर आइसक्यो। घर आएको नै 3.5 वर्ष नाघिसक्यो, अब यहीँ बस्नुहुन्छ। छोरा बुहारी नाति नातिनाहरू जम्मै नेपालमै बस्छ अहिले।
हस्, धन्यवाद।
उहाँ मेरो श्रीमती।
त्यही उहाँले जे भन्नुभयो त्यही हो। अहिले बच्चाहरू सबै
धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। पुरानो दिनहरूको याद आयो होइन। लाइक अहिले मैले चाहिँ के सम्झिरहेको थिएँ भनेपछि, जस्तै अहिले त्यो म्यासेजको उसको जमाना छ नि त। अनि मैले मेरो बाबा र बाबाको याद आयो मलाई, पहिले विदेश हुनुहुन्थ्यो होइन, त्यति बेला त्यो चिठी आउँथ्यो नि त। अन्त चिठीको चाहिँ मलाई खुबै मजा लाग्यो होइन। आजभोलि एकछिन म्यासेज गरेर पनि कहाँ रहेछ के गरेछ भन्ने चिज, त्यति बेला वर्ष वर्ष त चिठीले चाहिँ होल्ड गरिरहेको थियो। त्यो चिजलाई चाहिँ कस्तो राम्रो लाग्यो मलाई। राम्रो तरिकाले हेऱ्यो भने राम्रो छ मुभी होइन। मान्छेले अब कम्पेरिजनको तरिकाले हेरिदिनुहुन्छ, त्यस कारणले गर्दा पनि चाहिँ राम्रो छैन भनेर भन्नुहुन्छ होइन। तर हाम्रो जुन नेपाली माटोलाई सुहाउने होइन, नेपाली माटोको कथा बोकेको होइन, एउटा पुरानो परिवेशलाई समेटेको फिल्म बनेको छ। सबैजना आइदिनु होला, हेरिदिनु होला होइन। एकदम राम्रो छ मुभी। नेपाली फिल्मलाई माया गरौँ होइन, विदेशी फिल्मसँग कम्पेरिजन नगरौँ प्लिज। Thank you.
हस्, thank you. तपाईँलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। जुन हामी जन्मिनुभन्दा अगाडिको कथा जुन 53-54 सालतिर कथा जुन अब त्यतिखेरको शासकहरूले चाहिँ कसरी चाहिँ अब हामी सोझो साझो किसान अब मान्छेहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो मुठीमा राख्नु खोज्दो रहेछ र शासकको कमजोर अदूरदर्शी दूरदर्शीविहीन भनौँ न नेतृत्वको कारणले चाहिँ कसरी त्यसको चपेटामा चाहिँ हामी परिँदो रहेछ भन्ने कुराले राम्रोसँग देखाइएको छ। राम्रो लागेको।
हस्, धन्यवाद। तपाईँलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, सबै कुरा राम्रो लाग्यो।
के कुराले मन छोयो?
फिल्म राम्रो बनेको रहेछ। अहिले हाम्रो आशिष सरलाई पनि यहाँबाट मैले एकदम thank you so much भन्न चाहेँ। बाँकी चाहिँ अब तपाईँहरू पनि फिल्म हेर्न आइदिनु होला। र म कृष्ण, राधा र मिरासँग छु। आशिष सर पनि आउनुभयो। हजुर।
तपाईँलाई
मलाई पनि एकदम राम्रो लाग्यो, मलाई त खुसी लाग्यो।
अब डेब्यू फिल्म पहिलोचोटि आफ्नो फिल्म आफैले बसेर हेर्दा, दर्शकसँग बसेर हेर्दाखेरि कस्तो फिल भयो?
एकदम राम्रो लाग्यो भनेको राम्रो गरेको रहेछु जस्तो फिल भयो होइन आफूलाई हेर्दा। अनि हजुरहरूले पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। त्यही हो।
कस्तो लाग्यो
मैले त बनाएँ, मैले त धेरैचोटि हेरेको छु होइन। अब धेरैचोटि हेर्दा अब कति ठाउँमा आफ्नो होइन अलिकति अझ बेटर गर्न सकिँदो रहेछ यो भन्ने लागेको पनि ठाउँहरू छन्। तर अहिले एज ए अडियन्स बसेर अरूहरूको रियाक्सन लिँदा जस्तो नायक नायिकाहरू, कलाकारहरू अनि बाहेक अरू हाम्रा दर्शकहरूसँग बसेर हेर्दा चाहिँ राम्रै बनाएको रहेछौँ, मैले चाहिँ राम्रै नै गरेको रहेछु भन्ने चाहिँ लाग्यो होइन। सबैजनाले राम्रो छ भनिदिनु भयो, कतिजनाहरू रुनुभयो देखियो होइन। त्यो हिसाबले चाहिँ एकदमै खुसी छु आफ्नो कामप्रति म।
तपाईँलाई अब
नमस्कार। म सोचेभन्दा एकदम बेस्ट लाग्यो, धेरै राम्रो बनेको रहेछ। अब पहिला गर्दाभन्दा यहाँ आज हेर्दाखेरि धेरै राम्रो लाग्यो।
कोरियोग्राफर यो फिल्मको एकदमै सोचेभन्दा एकदमै भनौँ न कहीँ पनि बोरिङ नलाग्ने एकदमै राम्रो बनेछ मुभी।
सबैले माया गरिदिनु होला।
नमस्ते सबैलाई। धेरै ठाउँमा भावुक भएँ होइन आफ्नै मुभी हेरेर चाहिँ, जो सबैले मन पराइदिनु होला। र आजदेखि हाम्रो मुगलान देशभर प्रदर्शन भइसकेको छ। सबैले 2 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 3 घन्टाको टाइम मिलाएर आफ्नो फ्यामिलीसँग हेर्न जानु होला। एकदमै राम्रो बनेको छ मुभी चाहिँ।
दर्शकहरूले सबैले उत्कृष्ट भनिरहेछन् होइन, तपाईँ चाहिँ अब दर्शकको यो प्रतिक्रिया पहिलोचोटि अब यस्तो गरी आजबाट लागेको छ होइन, त्यसै गरी के भन्नुहुन्छ?
हजुर हजुर। अब भन्न त के भन्नु छ, हाम्रो फिल्म आइसकेको छ, एकचोटि चाहिँ मौका दिनु होला भन्न चाहन्छु। धेरै फिल्महरू रिलिज भएको छ, तापनि मुगलानलाई चाहिँ एकचोटि मौका दिनु होला। तपाईँको समय तपाईँको पैसा चाहिँ खेरा हुँदैन, त्यसको ग्यारेन्टी हामी दिन्छौँ। हाँस्नुहुन्छ, रुनुहुन्छ, सँगसँगै रमाइलो पनि हुन्छ, एक खालको मिठो मेसेज पनि पाउनुहुन्छ। एकचोटि चाहिँ हाम्रो मुगलानलाई चाहिँ मौका दिनु होला भन्न चाहन्छु।
देश पुरै विदेशी नै क्रम बढी छ होइन, नेपालका सबै विदेशी छन्, फेरि तपाईँको मुगलान फिल्मले पनि त्यही कुरा बताइरहेको छ होइन, यो के भन्नु त, विदेशी नै अब यो अहिलेको क्रम बढिरहेको छ, देशको स्थिति त्यस्तै छ,
नबिर्सिनु, यहीँ नेपालमै केही गर्नु भन्न चाहन्छु।
तपाईँ के भन्नु?
त्यही हो, अब विदेशिनु नै पर्छ भन्ने छैन, गरे सके हाम्रै देशमा गर्न सकिन्छ। आफ्नै परिवारमा बसेर जन्मिन पाउँदा र आफ्नै परिवार आफ्नै माटोमा जलेर जान पाउँदाको स्वर्गवास सायद यसले नै गराउँछ जस्तो लाग्छ मलाई। मर्दाखेरि भनौँ न आफ्नै घाट होस्, आफ्नै चिहान होस्, लाइफ छोटो छ, जस आफ्नैसँग बसौँ, आफ्नै ठाउँमा आफ्नै ठाउँलाई बनाऊँ, आत्मनिर्भर बनाऊँ।
तपाईँको विदेशी नै कथा किन मुगलान,
हाम्रो समाजको सबैको घरको पीडा हो क्या यही चिज चाहिँ हामीले चाहिँ अब चिर्नुपर्छ, सकेसम्म यहीँ बस्नुपर्छ, यहीँ केही गरौँ। हामीले पनि सोच्यौँ यस्तो बाटोहरू खोजौँ जसले चाहिँ हाम्रो देशलाई सस्टेन गर्न सकोस्, युवाहरू पलायन नहोस् भन्ने दिमागमा आयो। त्यही भएर यसलाई उठाएको मैले चाहिँ।
तपाईँलाई कस्तो फिल भइरहेछ पहिलो फिल्म डेब्यू?
मलाई त एकदमै अब त्यो भन्नै नसक्ने खुसी भइरहेको छु म चाहिँ होइन। अब कति खुसी कति खुसी, अब त्यो धेरै खुसी क्या, अनलिमिटेड।
एकदम भावुक पनि देखिराख्नु भएको छ होइन?
म जहिले यस्तै देखिन्छु एकदम।
दर्शकहरूले कस्तो दिइराख्नु भएको थियो प्रतिक्रिया? त्यो हुन्छ नि फिल्म चलिराख्दाखेरि साइडबाट कस्तो रियाक्सनहरू आइरहेको थियो?
कहाँले बन्द हुन्छ अरे हौ त्यो हेरिराख्दा। म त एकहोरो हेर्छु नि त लास्टै, अनि म त केही सुन्दिनँ दायाँ बायाँ, म आफ्नै मात्रै सुनिरहेको हुन्छु। तर बाहिर निस्केर चाहिँ एकदम राम्रो गर्नुभएको छ भन्नुभयो उहाँहरूले, अनि त्यो चाहिँ एकदम खुसी लाग्यो। त्यो त्यति भन्दा पनि कस्तो खुसी लाग्दो रहेछ क्या, किनकि म पनि रोएँ फिल्म हेर्दा, त्यो मलाई पनि कस्तो माया लाग्यो आफ्नै, अनि मलाई मजा आयो।
आफै पनि रोयो भन न।
यता श्रीमानसीजी अस्ति के अरे पब्लिसिटीमा नै प्रायः देखिएन, कस्तो अनुभव छ सुनाउनु न फिल्मसँगको?
हजुर। म चाहिँ अलिक बिजी भएर नै हो।
हजुर,
मतलब क्वेसन चाहिँ
भनेको कस्तो यो फिल्म गर्दाको अनुभव प्रभातजीसँग स्मारिकाजीसँग?
ए फिल्म एकदमै एकदमै रमाइलो भयो। सबै प्रभाससँग, म प्रभाससँग नि पहिला गरिसकेको छु बसन्त होइन, यो चाहिँ मेरो उसँग सेकेन्ड मुभी हो।
बसन्त
स्मारिका दिदीसँग पनि सुटमा चाहिँ भेट चाहिँ भयो, तर हाम्रो सिन चाहिँ थिएन होइन। तर दिदीसँग नि रमाइलो भयो। हाम्रो director sir Ashish Dhakal sir, उहाँसँग नि काम गर्न पाएँ, एकदमै खुसी लाग्छ। हाम्रो मुगलान के अरे, हाम्रो उहाँको नाम के अरे मोदी सर नै, उहाँको एउटा त्यो डाइलग छ नि के अरे क्यानम, हाम्रो क्यानम दाई चाहिँ एकदमै मलाई चाहिँ दाईको चाहिँ एकदमै माया लाग्छ, खै किन हो होइन।
मोती क्या नाम?
क्यानम दाईको चाहिँ जे होस् राम्रो बनेको छ मुभी। सबैजनाले 2 घन्टा 15 मिनट या 2 घन्टा 30 मिनट आफ्नो टाइम, फ्यामिली टाइम मिलाएर सबैजना हेर्न जानुलाई एकदमै एकदमै राम्रो बनेको छ।
प्रभातजीलाई चाहिँ स्मारिकाजी यता शिवांशीजी कोसँग रोमान्स गर्दा बढी मजा आयो?
मलाई एकदमै गाह्रो नै भएको थियो। फेरि बसन्तमा अब सपनासँग थियो, प्रेम सपनासँग थियो, अब मुलान आइराख्दाखेरि कृष्ण राधासँग हुनुपर्ने बाध्यता थियो। त्यो कुरालाई चाहिँ हाम्रो डाइरेक्टर सरले यस्तो मजाले मिलाइदिनु भयो कि ट्रायङ्गुलर लभ स्टोरी, राधा पनि दुखी भएन अनि मिरा पनि दुखी भएन क्या। माया राधासँग थियो तर म अन्त्यमा गएँ मिरासँग, सजिलो हो मलाई
चिटर
सिटर के भन्दै हुन्थ्यो?
जिस्केको मैले सुरुमा मैले पे गरे हो,
के हो
फिल्ममा।
मैले गरेँ होइन ल, गरिदिए हो।
ए त्यसको लागि मुगलान हेर्न आउनु होला।
ए आ सबै भने क्या हो,
त्यो त ठिक छ भन्नुपर्छ। अरू आफन्तहरू इष्टमित्र कसले हेर्नुभयो, साथीभाइ के भन्नुभइरहेको छ, हेर्दै हुनुहुन्छ?
हेर्दै हुनुहुन्छ। अब भर्खर त सुरु हो, आजदेखि हेर्नुहुन्छ।
आज सुरु भयो, अब सबैजना भनिएको छ होइन, सबैजना हेर्न जानुहुन्छ।